साथीहरू, यस्तो झाडी छ, घाँस चाहिँ कसरी काटेर लाने थाहै छैन। म चाहिँ अलिकति यहाँ गजुरी घाँस काटिसकेको छु।
मैले काट्ने हो त्यो।
मेरो भारी चाहिँ अलिअलि सुकेको रहेछ कि, अझै हरियो भएको भए कति खान्थ्यो न। कपाल देवी भाउजूको।
मकै भुटेर खुरुङ खुरुङ खाएर बस्ने दिन होइन, आगो तापेर बस्ने दिन।
ड्राई पिकनिकको लागि भने राम्रो हुन्छ साथीहरू। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै आरामै छु। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। आज हामी आउँदैछौँ जङ्गलमा घाँस काट्न। साथीहरू, देख्न सक्नुहुन्छ म यति ठुलो जङ्गलको बिचमा बसेर भिडियो लिँदैछु। साथीहरू, देख्न सक्नुहुन्छ यहाँ भाउजूले घाँस काट्दै हुनुहुन्छ भने हामी चाहिँ यस्तै घाँस काटेर लाने। हेर्नु न साथीहरू, यस्तो झाडी छ, घाँस चाहिँ कसरी काटेर लाने थाहै छैन। म चाहिँ अलिकति यहाँ गजुरी घाँस काटिसकेको छु। अनि चाहिँ अब हामी फटाफट घाँस काट्न तयारी गर्दैछौँ। भाउजूले झारिसक्नुभयो भने अब म पनि काट्दैछु। देख्न सक्नुहुन्छ यता यता अलिअलि घाँस रहेछ। मेरो चाहिँ हिजो एक दिन ग्याप भयो अनि आज चाहिँ फेरि भिडियो ब्लग बनाउँदैछु साथीहरू। तर पोस्ट चाहिँ कति बेला हुन्छ थाहा छैन। भिडियो चाहिँ के कस्तो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला।
नानी कुरा कालेर
म चाहिँ उता जान्छु अब। यस्तो भिडमा म घाँस काटिहाल्छु। अलिअलि मात्र बनाउने हो भाउजू, धेरै चाहिँ नबनाउने हो क्या म चाहिँ। अब यस्तो छ बाटो चाहिँ, बाटो नै छैन। ए ओ my God, bag झोला, छि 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 छि, यस्तो छ यस्तो छ यस्तो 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 घाँस काट्छु म चाहिँ।
नानु घेराले
अनि के भन्नुभएको र हौ?
मैले काट्ने हो त्यो।
मौरी त्यसै घुम्दैन बरेलै फुल फुलेको डालीमा।
मैले तामाङ मुनि।
अनि के त साथीहरू, फाइनली मेरो घाँसको बारी चाहिँ पुगिसक्यो। देख्न सक्नुहुन्छ यहाँ मेरो घाँस यहाँ छ। म चाहिँ भारी लाउनको लागि यहाँ बिरी ओछ्याएको छु। देवी भाउजू चाहिँ बोकेर जानु गइसक्नु भएको छ। अनि बहिनी चाहिँ उता छ, उसलाई चाहिँ पुगेको छैन क्या हो। म चाहिँ भारी बनाउँछु ल, कति छिटो पुग्यो भाइ आज चाहिँ घाँसको भारी। मैले चाहिँ भारी पनि बनाइसकेँ साथीहरू। मेरो घाँस चाहिँ जम्मा जम्मी 8 मुठा भयो। मैले बोक्न सक्छु कि सक्दिनँ 8 मुठा घाँस। मेरो भारी चाहिँ अलिअलि सुकेको रहेछ कि, अझै हरियो भएको भए कति खान्थ्यो हाम्रो गाई बस्तुले। यति भयो। ऊ त्यहाँ हाम्रो माथि चाहिँ भारी बनाएन, बनाउन लाग्यो चाहिँ भाउजू चाहिँ माथि जानुभयो, घाँस पुगेको छैन अरे, त्यही भएर माथितिर काट्छ है नानी, त्यतातिर आउनु भनेर जानुभयो। अब हामी पनि अब बोकेर जाइन्छ गइन्छ। कुहिरो यस्तो लागेछ कुहिरो भन्नुपर्दा। अब यो चाहिँ अहिले एकछिन थकाइ मार्दा टिप्ने होला। यस्तो कुहिरोले चाहिँ कति घोच्छ क्या साथीहरू, यस्तो कुहिरो भित्रभित्र जान्छ लुगाको। यस्तो जङ्गलमा काटेको साथीहरू घाँस सबै कपाल तानिदिएर बाबै बाबै लुछालुच गरेर के गर्नु, लट्टै लट्टा भएको छ कपाल पनि। कति बज्यो अहिले? 9 बजिसक्यो साथीहरू। हामी चाहिँ 7:30 बजे निस्किथ्यौँ घरबाट। आउन आधी घन्टा लाग्यो होला लगभग घाँस काट्दा यताउति गर्दा। कति 8 9 भनेपछि 2 घन्टा नै भनौँ। अब घरमा जाँदा कति टाइम लाग्ने हो थाहा छैन। यहाँ पिम्पल आएर साथीहरू दुखेछ। ऊ लट्ट साथीहरू, हामी त घाँस बोकेर घरतिर लाग्यौँ। भाउजू त आउनु, बहिनी चाहिँ अगाडि यता। हेलो मर्ची, कति मधुरो देखेँ ठ्याक्क त्यहाँ उस्के गरे घामको किरण आएर।
गुड मर्निङ गाइस भन्न पनि होइन।
गुड मर्निङ नै हो। घाँस त टन्न पाइयो साथीहरू, तर के गर्नु बाटै अप्ठ्यारो। त मासतिर झ्याङमा अल्झिएर तलतिर लोटाउन लाग्छ, धन्न लोटेन, धारै भाँचिएन।
त्यही भएर म चाहिँ यहाँ अलिकति राम्रो बाटोमा आएर भिडियो लिएको साथीहरू। घाँस चाहिँ त यता पनि छ कि साथीहरू, तर सुक्न लागेको छ। अब त पानी पनि नपर्ने, त्यही भएर सुकेको यो घाँसहरू चाहिँ साथीहरू। अब चाहिँ साथीहरू, म चाहिँ सल्लाघारीमा आइसकेको छु। भारी चाहिँ मैले उता बिसाएको छु। हाम्रो बहिनीहरू चाहिँ आएको थिएन, आइपुगेको थिएन, त्यही भएर म चाहिँ त्यहाँ भारी बिसाएर यहाँ आएको। साथीहरू, देख्न सक्नुहुन्छ कस्तो रमणीय ठाउँ। के हिँडेछ त्यता? चरा हिँडेछ कि बाँदर हिँडेछ यहाँ? यता त बाँदर पनि आउँछ कि साथीहरू। अस्ति न दसैँमा म र बहिनी पात टिपेर आएको, बाँदर त कति थियो, हामी त डराएर कति भागेको भाइ। अनि के मैले के भन्न लागेको भन्दा यो सल्लाघारीमा के साथीहरू, बर्खामा एकदमै भुर्की च्याउ पाइन्छ। अनि त्यो अब हामीले मगर कुरामा त दाक्लास मुगन भन्छौँ कि अरे, अब त्यो नेपाली भाषामा चाहिँ के भन्छ, के च्याउ भन्छ थाहा भएन। त्यस्तो च्याउहरू एकदमै पाइन्छ यहाँ चाहिँ। हामी त बर्खामा त च्याउ के दाल पकाउने, च्याउ च्याट्ट पकाउने, सिरिप सिरिप खाने, एक गाँस भात खाने, सिप त्यो च्याउ खाँदा यति मिठो हुन्थ्यो, यति मिठो हुन्छ साथीहरू, के गर्नु। अहिले पनि पाए त खानुहुन्थ्यो, लानुहुन्थ्यो, तर अहिले चाहिँ छैन, किनकि यहाँ त पोलेहो डढेलो लगाएको हुन्छ क्या साथीहरू यहाँ। अनि पुरै डढेको, अनि यो आर्गीहरू पनि, यो आर्गी मतलब यो सल्लाहहरू पनि पुरै कालो कालो भएको थियो। अहिले चाहिँ त्यति कालो भएको छैन, सबै कालोहरू गइसकेको छ। अनि एकदमै च्याउ पाइन्छ यहाँ चाहिँ। हामी चाहिँ एकदमै आउँछौँ यहाँ चाहिँ, फोटो खिच्न पनि आउँदा राम्रो हुन्छ, पिकनिकको, ड्राई पिकनिकको लागि पनि राम्रो हुन्छ साथीहरू। हजुरहरू पनि आउनुहुन्छ भने आउन सक्नुहुन्छ। अनि हामी पनि कुनै बेला आएको थियौँ फोटो खिच्न यताउति। श्रीनगरभन्दा कम छैन क्या साथीहरू, देख्नु, हेर्नु न कस्तो मजाले भएको छ। अब भाउजू र बहिनी चाहिँ उतै बसे ह, आमा पनि त्यतै जानु पर्यो, के गरेर बसेछ, सायद कुहिरो टिप्दै होला। कस्तो अल्छी पनि लाग्छ। सर मैले सर सल्लाघारी देखाउँछु ल हजुरहरूलाई। सल्लाघारी। म चाहिँ अब मार्चीहरू भएपछि जान्छु है। मार्चीहरूले के गरेछ, जाडो जाडो पो भयो अहिले त, भारी बिसाएको त पसिना सुकेर। के गर्नु साथीहरू, यो अनुहारमा सबै त्यो घाँसहरूले के भन्छ, खोस्रिएको भन्छ, के भन्छ, एकदम तट्टाएको छ। जाडो जाडो भएको छ अहिले चाहिँ। भारी बोक्दा चाहिँ एकदम न्यानो भएको थियो। पछाडि यहाँ बालेको के गरेछ मैयाहरूले? उठ्या जाऊँ न मार्ची भिडियो बनाउनु। गाइज, यहाँ मार्चीले के गरिरहेछ यस्तो? ए मार्ची, क्या गरेको तैँले भन्। यहाँ एउटा झाँक्री हुनुहुन्छ, कपाल हेर्नु न, कपाल देवी भाउजूको। बुट्या बाँदरले च्यात्यो क्या कपाल। अब म चाहिँ भिडियो बनाउन जान लागेको साथीहरू, त्यही भएर यहाँ कपाल फिजाउँदैछु। यिनीहरूलाई चाहिँ कुहिरोले गर्नु गरेको छ। मेरो पनि छ कि साथीहरू, यो कुहिरो मैले टिपेकै छैन। यिनीहरूले चाहिँ कुहिरो टिपेर नै भ्याइसक्यो। अब मैले कति बेला हो र, यहाँ यस्तो कुहिरो छ कि के गर्नु।
यति धेरै सताइरहेछ। कुहिरो नटिपेर भिडियो बनाएर बस्छ। कुहिरो होइन, कुरो भन्छ यसलाई, कुरो।
कुरो? कुरो हो कि कुरो हो कि कुहिरो हो थाहा छैन। जे आउँछ त्यही बोलिदिने हो कि, त्यति बोल्न आउँदैन मलाई चाहिँ नेपाली भाषा। के गर्नु, गाह्रो छ। भिडियो त बनाइहाल्छु, त्यही पनि के भन्छ के भन्छ भन्दै त्यस्तै छ। भिडियो बनाउन जानु लाग्छ कि म त हात पनि यस्तो भएको छ क्या मेरो हात, के गरौँ म?
यस्तो दुखाउनेवाला डक्सु गरेछ नि।
कुन चरो हो ल्याइदिङ कि छन् मले, ल्याइदिङ कि छन् मले, खोपै मिनिङ देनाङ र गाङ मले। ल कमेन्ट गर्नु साथीहरू, यो गीतले के भनेको मलाई चाहिँ थाहा छैन र।
ल गाइज, अब हामी चाहिँ एकछिन विश्रामपछि घर जान आँटेको। मैले चाहिँ भारी बोकिसकेँ। अनि हामी चाहिँ उता सल्लाहघारीमा एकछिन भिडियो बनायौँ, टिकटक बनायौँ है। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ फटाफट। अबेला भइसक्यो साथीहरू, हामी चाहिँ लगभग आधी घन्टाभन्दा धेरै बस्यौँ त्यहाँ। अनि उकालो बाटो पनि छ, अहिले चाहिँ अप्ठ्यारो बाटो पनि छ। अब त्यही भएर म चाहिँ घर पुगेपछि नै अलिअलि बनाउँछु है त भन्न चाहन्छु। एकछिनको लागि कृपया वेटमा बस्नु होला। उफ, कस्तो हातखुट्टा गलेको हेर्नु न, बाटो कस्तो उकालै छ, यस्तै छ क्या।
गाइज, हामी चाहिँ तोरी उखाल्न आएको। हेर्नु न, तोरी यस्तो छ सानो सानो। त्यही नि हामी चाहिँ घाँस काट्न गएर खाना खाएर एकछिन बसेर तोरी उखाल्न आएको। यस्तो पानी पर्न लाग्छ, अँध्यारै देख्न सक्नुहुन्छ। यो तोरीको हालत यस्तो कति सानो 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 छ, उखाल्न पनि झ्याउ लाग्दै हामी दिदीबहिनी आएको छौँ। त्यही माथि पानी परिरहेछ, दुई चार सोटा सिटा साथीहरू, उखाल्ने हो कि नउखाल्ने थाहै छैन, अल्छी पनि लागिरहेको छ। के गर्नु, आज चाहिँ एकदम मौसम जाडो छ, चिसो छ। मकै भुटेर खुरुम खुरुम खाएर बस्ने दिन रहेछ, आगो तापेर बस्ने दिन। के गर्नु, भाग्यमा नभएपछि हामीले यस्तो जाडोमा नि पानी आएको बेलामा नि तोरी उखाल्न आउनु परेछ। के गर्नु हो गाइज। अनि आजको भिडियो चाहिँ लगभग यति नै, लगभग करके सायद यति नै होला। अब म चाहिँ अरू भिडियो बनाउँदिनँ साथीहरू। पानी पर्न लागेको छ। अनि मैले चाहिँ यताउति घरको कामहरू गरेको पनि भिडियो बनाउँछु भनेको थिएँ साथीहरू, तर पानी परेर अब नदेला जस्तो छ, अब अँध्यारै भएको छ पुरै। अनि आजको भिडियो यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई बाई बाई। ल मार्की, बाई बाई गर ल।
Bye bye.
ल, एकदम जाडो छ है साथीहरू। भिडियो लामो बनाउन मन थियो, तर के गर्नु, त्यस्तै भइहाल्यो, जाडो छ।